साथी हो, अब सुखमा मात्तिनु हुँदैन भन्ने कुरो चाहिँ बिर्सिनु हुँदैन। अर्को कुरो भनेको त्यस्तै हो, दुःखमा आत्तिनु हुँदैन, सुखमा आत्तिनु हुँदैन है।
त्यसै भनेका होइनन् कि बाजेहरूले एकदम सत्य कुरा हो कि, त्यही भएर भनेका रहेछन्।
हो नि, त्यही भएर धेरै उम्लिनु हुँदैन, पोखिन्छ। त्यही भएर अब त्यति धेरै पनि खुसी हुनु हुँदैन।
होइन, जे होस् अब आउने दिन त एकदम सुखदै छ।
ईश्वरी सर, योभन्दा अगाडिको पेन सम्झिनु न, पेन कति भएको त अनि त्यो सम्झिनु त अवस्था कस्तो छ नि, दयनीय।
ए, अब त्यो अझ तपाईँको आन्दोलन भएपछि त अब बजार के कसो कसो भनेर पुरा हल्ला। फेरि यहाँ फेरि तपाईँको 2% नराम्रो कुरा हुन्छ नि, यसलाई बढा 10% गर्छन् कि, यहाँ समस्या त्यो छ कि।
दाइ ईश्वरी सर कतिचोटि सेवन धाइयो, कतिचोटि नेप्से धाइयो, त्यो त आफूलाई पो थाहा छैन।
अनि हो त, त्यसले गर्दा
कतिचोटि अर्थ मन्त्रालय गयो, कतिचोटि बालुवाटार गयो, कतिचोटि मन्त्री म उता मन्त्री क्वार्टर गयो, सबै गइएको छ नि जान त।
अनि होइन हो नि,
देखाएको मात्रै पो छैन त सबै कुरा।
यतिको प्रयासले जुन प्रयास गरेर अगाडि बढ्नुभयो त्यो सक्सेस पनि भयो, राम्रो पनि भयो सबैजनाको लागि, बजारको लागि।
बढ्दाखेरि किन्न सक्ने साथीहरूले घट्दाखेरि पनि किन्न डराउनु भएन क्या
यो चाहिँ एकदम सही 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 बात छ। अहिले मिराकल हेर्नै छ लास्ट मिनटमा।
मिराकल कुनमा हुन्छ र? सबैमा त सर्किट लागिसक्यो त।
अब अलिकति सिआरपिएलमा बाँकी छ।
जिआरडीमा पनि सेलर आएन,
छैन छैन, सेलर नै पनि छैन।
मार्केट घटे पनि सेलर आएन, उल्टै बायर आइरहेको छ।
साथीहरू। अनि आज कसको चाहिँ सबै भएको सब स्टकमा 10% पोजिटिभ लाग्यो त भन्नुहोस् त, कतिजनाको लाग्यो आफूसँग भएको स्टकहरू सबमा 10% पोजिटिभ? प्रभास सरको पुरै 10% अरे, भोपराज सरको 10%, मेरो मेरो भन्दै हुन्छ। सबैजना लेख्नु त साथीहरू। आज जसको 10% लाग्यो सबजनालाई कङ्ग्रेचुलेसन है त।
किन आइस बिहान त्यहाँ कसले झोला छोडेर गएको त्यहाँ बाहिर चिनिया केरा र सेउ खान्छस् कि मकै पकवान बनाइदिउँ? पकवान यहाँ छाला भयो कि दुईटा, यहाँ खाइदिन्छु, यसलाई सकाइदिन्छु।
राधा वल्लभ श्री हरिवल्लभ।
आज हल्का के हुन्छ के हुन्छ भन्ने डाउट थियो सुमित सर, आज पनि बजारले ग्रिनै भयो आज चाहिँ।
ए आज अब ग्रिन हो, बबाले हो। लास्ट टाइम लास्ट आवरमा झन् बाइङ आउनुपर्ने हो राम्रो।
हजुर, लास्ट our अझ यो 15 मिनटमा पहिला सेल आउँथ्यो नि, अहिले अब बाईलाई बाई आउनुपर्छ कि मजाको हुन्छ
अब के हुन्छ मान्छेलाई के हुन्छ भने लास्टमा सर्किट लाग्न सक्छ भन्ने हुन्छ क्या, अनि त्यो भएर किनिहाल्छ त्यसले।
हजुर हो, हेरौँ अब 15 मिनटको रुल फेरि 6 महिनापछि देख्न पाइहाल्छ।
लागिसकेको निस्किहाल्यो।
अब यसलाई हेरौँ कसरी गर्छ।
सर हेर्नु न, आजै देखिहाल्यो नि यसको रियाक्सन कस्तो रियाक्ट गर्दो रहेछ। हाफ सेन्चुरी हानिसक्यो मार्केटले। अनि
तपाईँको खराब सिचुएसनमा पनि 15 मिनटको नियम हट्ने बित्तिकै यस्तो ठुलै नै काम गर्यो कि यसले पनि, मान्छे सब तडपेर आएको रहेछ कि।
यसले त त्यो मर्न आँटेको मान्छेलाई पानी हालिदियो नि पुरै।
एकदम सही कुरा।
हाम्रो आदित्य सरलाई माथि लेखिदिनु पर्यो। माइक म्युट गरेर बस्नु।
आउनु
यहाँ साथीहरूले कल गरिहाल्नुहुन्छ, उठाउनै पर्छ फेरि, के गर्नु, झरिहाल्ने चाहिँ कल उठाएपछि।
उठाएपछि त झऱ्यो गयो, प्रब्लम झरिहाल्छ।
अब हिरो मान्छे अनि अब चेन्ज गर्न सक्ने मान्छे, क्रान्ति गर्न सक्ने मान्छेलाई त अब कल त आइहाल्छ नि, सामान्य हो नि।
अब त एडजी त मन्त्री हो, मन्त्री
ए त्यस्तो नफुर्काउनु न हौ, केही होइन, म सानो मान्छे होइन।
होइन। दाइ पनि दाइले हाँस्नु भएको छ म
हामीलाई मार्केट बढे पुग्यो क्या दाइ, अरू केही चाहिँदैन।
ईश्वरी सरले राम्रै भन्नुभयो, अब एडी दाई त मन्त्री हो नि अब।
हो कि साँच्चै रियल मन्त्री हो। अब हामीले एडजी होइन मन्त्रीजी भन्ने, मन्त्रीजी बुझ्नुभयो सुमित सर?
त्यस्तो नजिस्काउनु न हौ, लास्ट हुन्छ।
एकदम ठिक भन्नु। तपाईँ चाहिँ दाइ त्यो सफा खाना जाँदाखेरि हरियो कोट लाएर जानु है।
ए भाइ तिमी फेरि नभन त्यस्तो, छोडा छोडा। यहाँ चोबुमा हेर न फेरि सब एक से एक। दिपेन दाईको पिए चाहिँ म हो है, अब मन्त्री भएपछि दाई अहिले नै बुक गरेँ है मैले।
ठिक छ नि त। अब तपाईँ दिपेन्द्र दाई अब मन्त्री बन्नुहुन्छ, तपाईँ पिए भन्नु, अनि अपरेटर म बनाउँला न मार्केटको त्यसपछि।
तिमी एसिस्टेन्ट पिए भाइ, के छ र, टेन्सन नदेऊ न। 40,000 खायो भने तिमीलाई 20 म 20 भइहाल्यो नि पिए भएर।
सिन्धु कति काम कारोबार भयो आज? सिन्धु सप्तकोशी बताउनुहोस् त।
सिन्धु 55,000, सप्तकोशी 43,220।
ग्रिन
सिन्धु 54 55,000,
ग्रिन 38,000।
जिआरडिबिएल 38,000।
सप्तकोशी त भोलि पनि खुल्दा सर्किट लागिहाल्छ जस्तो देखिरहेछ।
त्यस्तै लागेको छ मलाई। बिहान बिस्तारै
सिन्धुमा पनि सर्किट लागिहाल्छ।
धेरै छैन।
11,000 बायर छ। ग्रिन पनि त्यस्तै छ। कर्पोरेटमा तपाईँको 1000-1200 किता सेलर छ। त्यो अन्तिममा हेरौँ होला।
दाइ यो 15 मिनटको नियम हटेपछि त के हो, हिजो पनि तपाईँको त्यत्रो बढ्यो, आज पनि 50 पोइन्ट बढाएछ, यसले त जादु नै गराइदियो त दाइ।
अब राम्रै हुन्छ होला होइन अहिलेको लागि। यदि नियम फेरिएन भने फेरि झरिहाल्छ है। त्यसैले अहिले त्यस्तो होसिनु पर्ने अवस्था छैन है साथीहरूले, त्यो म भनिदिन्छु है। धेरै होसिनु
दाइ अब त बुलको सुरुवात भयो है जस्तो लाग्छ यसो हेर्दाखेरि।
बुलको त सुरुवात त के भइहाल्यो, तर
भाइ बुलको सुरुवात हामीले नै गर्ने हो क्या। हाम्रो क्यापेसिटी कतिको छ भन्ने हो, holding capacity, buying capacity, selling capacity भन्ने कुरा सबै कुरा हाम्रै हातमा छ।